आफ्नो लडेको छ विजय गच्छदार होइन, भगवती। हामी त लडेको छुइनँ, हामी कार्यकर्ता हौँ, भोट दिलाउने कामसम्म गर्न सक्छु होइन। अब भोटै सम्बन्धी जथाभावी भन्यो भने हुँदैन नि।
टाइम बोल्न पाउँछौँ हामी, सही कुरा बोल।
2, 4, 5 मिनट छ।
अब यहाँ काङ्ग्रेसै जित्छ भनेर ग्यारेन्टी छ, उसले
एकदम ग्यारेन्टेड छ,
त्यो त जनताले निर्णय गर्छ नि 21 गते।
बाजी राखौँ न,
ग्यारेन्टेड छ, ग्यारेन्टेड।
हाम्रो बेला भयो।
5000को बाजी राखौँ, बाउको छोरा छ भनेर राखौँ।
1 लाखको राख्नुहोस्, 1 करोडको।
जस्तो कुरा गर्छ फटा जस्तो कुरा को आउँछ को आउँदैन त्यो ग्यारेन्टी भन्न
त्यो त जनताले निर्णय गर्छन् नि, किन लाग्नु?
यहाँ 90% काङ्ग्रेस थियो,
सक्छ कसैले?
यो ठाउँमा चाहिँ
90% भोटिङ गरेको 90%,
अहिले पनि छ,
अहिले 40%
चाहे जन्मसँग रहोस् चाहे संसदको चुनाव होस्।
तपाईँहरू किन विवादित हुनु पर्यो? किन विवादित हुनु
विवादित
अब हुन्छ नि, अब
पर्यो?
भनेर कुनै ग्यारेन्टी छ?
जित्छ,
छैन।
जित्नेको ग्यारेन्टी
हामी जितेको छौँ,
जनताले जहाँ भोट हाल्छ, धेरै जसले ल्याउँछ त्यसले जित्छ नि।
क्यान्डिडेट कोही पनि भन्छ हामी चुनाव जित्छौँ,
जित्छौँ हामी।
विजय गच्छदार कोही हालतमा जित्दैन।
सबै भन्छ चुनाव जित्छौँ,
आए नेतागिरी गरेर ल अब सब दिनको नेतागिरी कस्तो कुरा गर्छ?
झगडा करके
छोडिदिन्छु म, विराटनगर बस्नु।
झगडा नै
ठिक छ,
यस्तो कहीँ हुन्छ ग्यारेन्टी त्यो
तयारी कए लो विराटनगर
त्यो जनताले भोट हाल्ने हो।
हार्छ भनेर कसै विजय
जनताले भोट हाल्ने हो। भोट सबभन्दा धेरै जसले ल्याउँछ उसैले जित्छ, होइन? हामीले यसलाई भोट हाल यसलाई नहाल भन्न मिल्दैन, होइन?
मिल्दैन, कसैले
तपाईँ चाहिँ कसलाई भोट हाल्ने?
जहिले पनि विजय
तर अहिले युवाहरू त फरक फरक भन्छन् नि,
विजय गच्छदार जस्तो गद्दार मान्छे कोही छँदै छैन नेपालमा।
होइन? व्यक्तिमा त किन जानु? ल
त्यो जस्तो गद्दार मान्छे कोही छैन नेपालमा। भनौँ भने
पागल मान्छे
पागल हो, मलाई पागल बनाउँछ यार, ग्यारेन्टी नहीं छ जित्ने।
ल सकौँ ल, भयो हो, सकौँ सकौँ सकौँ, होइन?
पागल हो, पागल
हामी
क्या बोलते हो?
त्यस्तो मान्छे नेपालमा कोही छैन।
पागल हो, पागल।
समाजमा तपाईँहरू किन विवादित भएको हो? तपाईँहरू त आफ्नो भोट आफूलाई हाले भइहाल्यो नि।
पछाडि पछाडि
किन रिसाउने त तपाईँहरू उभा मान्छे? ठिक छ त,
भोट काङ्ग्रेसलाई दिन्छु भन्छ, खुस्किएको छ मान्छे।
कसैलाई नि केही नि नभनौँ न। जे होस् यो चाहिँ काङ्ग्रेस गाउँ रहेछ, होइन? हामी जनता यही भएर बिग्रिया हो नि, हामी यही राजनीतिमा विभाजित भएर बिग्रिया हो नि, होइन? तपाईँसँग त कुरै गर्न पाइएन नि। ल भन्नुहोस्
होइन, सक्यो, टाइम सक्यो लाग्यो, बेला हुने बेला हो।
तपाईँ। अब सक्यौँ, हामी पनि 2 मिनट तपाईँसँग कुरा गरौँ न त। यो परिवर्तन चाहिँ कस्तो देखिरहेछ?
ठुलो पार्टी भन्छ म चुनाव जित्छु कि जित्दिनँ, स्वतन्त्र एउटा नोमिनेसन गरेको हुन्छ भन्छ म चुनाव जित्छु।
अब एक त म कतै गएको छुइनँ कुनै फिल्डमा, मलाई थाहा छैन यो 3 नम्बर क्षेत्रमा के छ कसो छ।
यो क्षेत्र चाहिँ नेपाली कङ्ग्रेसको अलिक गढ रहेछ,
काङ्ग्रेस गढ छ, पहिलेदेखि गढ हो। विजयले पनि 6, 7 7चोटि जितिसकेको हो, एकचोटि हार्यो मात्रै लास्ट इयरको।
तर जनप्रतिनिधिले चाहिने जति काम गर्नु भएको छ कि छैन?
गरेको छ, त्योले विकासको बारेमा विजय गच्छदारले पनि गरेको छ। धेरै पुलहरू, पुल बनाउने भनेर धेरै पुलहरू बनाइदिएको छ, उनले गरेको छ।
कसलाई लगाइदिनु नि त, लगाइदिनु न, ले लगाइदिनु।
अब त्यत्रोचोटि मन्त्री भयो, ऊ प्रधानमन्त्री भएर के अरे सम्म भइसक्यो मान्छे, गृहमन्त्री भइसक्यो मान्छे, नगर्ने त कुरै छैन, धेरै गरेको छ। अब अहिलेको स्थितिमा प्रतिपक्षमा अब परिवर्तन भन्छ, अब परिवर्तन गर्ने के हो?
अब चाहिँ के गर्न जनप्रतिनिधिहरूले? तपाईँ त यो ठाउँको पढे लेखेको बुझेको एउटा अगुवा पनि हो, जनप्रतिनिधिहरूले के गरिदिउन् भन्ने कस्तो लाग्छ?
अब यो हल्ला त अब देशभरि यो क्षेत्र 3 नम्बर क्षेत्र त अहिले दुईजनाको कम्पिटिसनमा हुन्छ, नेपाली काङ्ग्रेस अब एमालेको कम्पिटिसन, दुईटामा अब कसले जित्ने हो?
भनेको भगवतीजी र विजय गच्छदारको।
विजय गच्छदारको हुन्छ। अब घन्टीले कति भोट काट्न सक्छ त्यो उसको भरमा छ, कसको भोट काट्ने हो जित्ने।
हुन्छ हजुर, हस् हस्, तपाईँहरूको समय भयो होला, हस् धन्यवाद, हस्।
तर यहाँ हल्ला छ।